हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो वाल फ्यानको मोटर देखाइरहेको छु। यो मोटर चाहिँ चलिरहेको छैन। यो कुन कारणले र किन चलिरहेको छैन म हजुरहरूलाई यो मोटरलाई खोलेर देखाउने छु र यो भित्र के प्रब्लमले गर्दाखेरि यो चलेको छैन भनेर मैले यसलाई लाइनमा हाल्नेछु। लाइनमा हाल्नको लागि हाम्रो कमन वायर भनेको कालो वायर हो। कालो वायरको सँग हामीले रातो, निलो, सेतो जुन पनि वायर हाल्न सकिन्छ र यसको मोटरलाई हामीले लाइनमा हालेर हेऱ्यौँ र यो चलिरहेको छैन। यो कुन कारणले चलिरहेको छैन, यसमा के प्रब्लम छ, हामी यसलाई खोलेर हेर्नेछौँ। यसको बुस खराब छ वा यसमा जाम भइरहेको छ वा यसको कोइल खराब छ, के छ, हामी यसलाई खोलेर हेर्नेछौँ र म हजुरहरूलाई यसको स्क्रुहरू खोलेर देखाउन गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र यसको म अब स्क्रुहरू खोलेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसको भित्री भागमा कस्तो हुन्छ र यसमा के के पार्टहरू हुन्छन् म हजुरहरूलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, म यसको यो कभरलाई खोलेँ र यो चाहिँ हाम्रो कोइलको भाग हो। यो कोइलको भागलाई हामीले अलग्गै पनि तानेर झिकेर निकाल्न मिल्छ। ल हेर्नुहोस्, यसमा चारवटा वायरहरू हुन्छ कोइलबाट आएको, एउटा चाहिँ न्युट्रल र अर्को फर्स्ट, सेकेन्ड, थर्ड स्पिडको वायर हुन्छ। ल हेर्नुहोस्, यो रोटर र यो ढक्कनलाई निकालेर मैले साइडमा राखेँ र यो कोइल हो। अब यस कोइलमा चाहिँ हामीले यो डोरीले बाँधेको छ, यो डोरीले हामी खोलेर हेर्नेछौँ र यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, म हजुरहरूलाई यसलाई एकपल्ट सिरिजले चेक गरेर यसको कोइलहरूमा के प्रब्लम छ देखाउने छु। मैले यो सिरिज बोर्ड राखेँ र अब म सिरिज बोर्डमा लाइन आइरहेको छ वा छैन भनेर हजुरहरूलाई चेक गरेर देखाउँदैछु र यो सिरिज बोर्डमा लाइन आइरहेको छ। र अब म यो कोइलको कन्टिन्युटी चेक गरेर देखाउँछु। एउटा लिडलाई चाहिँ मैले कालो वायरमा र एउटा निलो, रातो, सेतो मध्ये जुनमा पनि हामीले बारी बारी चेक गर्दै जानुपर्छ र यसमा जसमा कन्टिन्युटी बताउँछ यो सही छ भनेर बुझ्नुपर्छ र नबताएमा खराब छ भनेर बुझिन्छ। हेर्नुहोस्, यसमा लाइन कुनै पनि बताएन, यो कोइलमा प्रब्लम छ। र यो कोइललाई चाहिँ हामीले अब एक एक गरेर चेक गऱ्यौँ, यस पनि लाइन आएन। र अब म यो कोइललाई चाहिँ अब म हजुरहरूलाई खोलेर एकपल्ट देखाउँछु। कुनै कुनै कोइलमा चाहिँ यो कोइलहरूको जुन लाइन हुन्छ त्यसमा चाहिँ एउटा फ्युज लगाएको हुन्छ, त्यो फ्युज ओपन भएमा पनि यसमा लाइन चाहिँ आउँदैन। र अब म हजुरहरूलाई यो जुन धागोले बाँधेको कोइल छ, यो धागो खोलेर म हजुरहरूलाई यो कोइललाई देखाउने छु, यसमा चाहिँ के प्रब्लम छ भनेर। ल हेर्नुहोस्, मैले यसको धागोलाई बाँधेको धागोलाई चाहिँ मैले कटरले काटिरहेको छु र यो धागोलाई मैले खोलेँ र अब म बिस्तारै बिस्तारै यसलाई माथि उठाउन गइरहेको छु। यो चाहिँ कोइल चाहिँ मलाई जलेको जलेको जस्तो लागिरहेको छ, किनभनेपछि कोइल चाहिँ हाम्रो जलेर यो जो इन्सुलेट हुन्छ, इन्सुलेट चाहिँ एक आपसमा चिप्किएको देखिन्छ। र म हजुरहरूलाई पनि नजिकबाट देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई नजिकबाट देखाउने प्रयास गरिरहेको छु र यो कोइलहरूको यो धेरै ठाउँबाट चाहिँ यो कोइलहरू खराब भएर टुक्रा टुक्रा भएको जस्तो छ। यो चाहिँ इन्सुलेटेड पुरा जलेर हिट भएर जलेर यो चाहिँ खराब भएको छ। यो कोइल चाहिँ बन्ने सम्भावना छैन। हजुरहरूलाई मैले हेर्नुहोस्, यो कोइलहरू ठाउँ ठाउँबाट टुक्रिएको छ र यो बडीमा पनि सर्ट भएको जस्तो देखिन्छ र यो कोइल चाहिँ बन्ने सम्भावना छैन। यसको लागि हामीले यो पुरै कोइललाई नै हाल्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।